नमस्कार। मेष राशि हुनेहरू हजुरहरूका लागि ग्रहको गोचरद्वारा अबको समय यस्तो रहन सक्छ है। विशेष गरी छिटो घुम्ने ग्रहको नक्षत्र स्वामीको गोचरले हजुरहरूलाई 9, 3, 2 र 12 भाव एक्टिभ भएकाले हजुरहरूको वैदेशिक यात्रा कामहरू अब बन्नेछन्। त्यस्तै हजुरहरूको लामो दूरीको यात्रा गर्ने सोच रहर योजना थियो भने अब सही समय हो। त्यस्तै हजुरहरूको परिवारसँग, सपरिवार वा परिवारका कुनै पनि सदस्यसँग हजुरको धार्मिक यात्रा गर्ने योजना थियो, कुनै लामो दूरीको यात्रा गर्ने योजना थियो, घर बाहिर जाने योजना थियो भने अब ती समय आएको छ है त। हजुरहरूको लागि यात्राको योग बनेको छ है। त्यस्तै हजुरहरूको 3, 2, 9 र 11 भाव कनेक्सन गरिदिएकाले हजुरहरूको बोली बिक्नेछ। छरछिमेक, समाज, साथीभाइ, आफन्तमा हजुरको बोलीको प्रभाव बढेर जानेछ है त। हजुरको बोलीको प्रभावमा सबैजना पर्नुहुनेछ। हजुरको बाणीले गर्दा हजुरको नेम फेम अगाडि बढ्नेछ। त्यस्तै हजुरको 2 र 12 भाव एक्टिभ भइदिएकाले खर्चमा भने एकदमै नियन्त्रण गर्नु होला है त। 2 भाव भनेको धन भाव, 12औं भाव भनेको हानि भाव। त्यसले धन खर्च हुन सक्छ, हानि हुन सक्छ। एकदमै संयमित भन्नु होला, कम खर्च गर्नु होला, खर्चमा नियन्त्रण गर्नु होला। त्यस्तै हजुरको भाग्यले साथ दिने, इच्छापूर्ति हुने समय छ है त हजुरको लागि। 9 र 11 भाव कनेक्सन भइदिएकाले हजुरको भाग्यले साथ दिने, इच्छापूर्ति हुने समय बनेको छ। त्यस्तै वैवाहिक र प्रेम सम्बन्धमा भने सन्तुलितै हुनेछ है त। वैवाहिक र प्रेम सम्बन्ध भने सन्तुलितै हुनेछ। त्यस्तै हजुरहरूलाई घरमा बस्न मन लाग्दैन के, घरमा बस्न मन नलाग्ने, घरभन्दा टाढा टाढा गइरहन मन लाग्ने, छोटो दूरीको यात्राहरू गरिरहन मन लाग्ने, लामो दूरीको यात्रा गर्न मन लाग्ने, अनि मनमा के हो के पीर चिन्ता परिरहने समय छ के। मनमा सुख शान्ति चैन अलिकति कम महसुस गर्न सक्नुहुन्छ यो समयमा है त। त्यस्तै मेष राशिको एकदमै गोप्य मुख्य विशेषता भनेको चाहिँ यिनीहरू जित्नका लागि जन्मिएका राशि हुन् कि, जित्नकै लागि जन्मिएका, कसैसँग झुक्न हार्न नजानेका राशि। यो गोप्य स्वभाव सबैलाई थाहा नहुन सक्छ के।